Hi, hello, namaste guys. Yes, like every single evening, this evening also we are live through Kantipur TV HD and also in our Facebook page called Kantipur. So बिहिबारको यो साँझमा, यो साँझलाई रमाइलोको साथ तपाईँ अनि हामी सँगै बिताउनुको लागि म निलम चन्द अनि हाम्रो entire team of Call Kantipur live आइसकेका छौँ। सो के छ त हालखबर, यहाँको दिनचर्या के कस्तो रह्यो होइन? So daily update, daily dose of entertainment and daily dose of information as well at the very same time. So Call Kantipur infotainment कार्यक्रम लिएर म Nilam Chand is back again होइन। सो हिजो अस्ति तपाईँले मलाई अनुपस्थित देख्नु भएको थियो होला। So here I am today. So यहाँको अब दुई दिन हालखबर जान्नै पाइनँ होइन। सो आज हालखबर पनि बुझ्नै पर्यो अनि त्यसका साथसाथै आजको हाम्रो विषयवस्तु पनि सेयर गर्नेछु म तपाईँ समक्ष। सो आजको बिहिबारको यो साँझमा तपाईँहरू हामीसँग जोडिएर आजको विषयवस्तुमा कुराकानी गर्नको लागि तपाईँहरूले हामीलाई कल गर्नुपर्ने हुन्छ। For that you guys have to dial our numbers 5192002 and 5192003। अनि त्यसका साथसाथै आफ्नो ओपिनियन, धारणाहरू तपाईँले हाम्रो फेसबुक पेजको लाइभ स्ट्रिमिङमा गएर पनि सेयर गर्न सक्नुहुन्छ। If you don't wanna talk with us होइन, हामीसँग बोल्ने खासै मुड छैन, but you just wanna be with Call Kantipur show भनेपछि त्यसको व्यवस्था पनि छ होइन। सो होइन, कुराकानी गर्न एकदमै रमाइलो हुन्छ, कुराकानी गर्न मन छ भनेपछि the lines are open guys होइन। So keep on trying our numbers भनेर भन्न चाहन्छु। सो आजको विषयवस्तु के छ त होइन? सो हाम्रो मन मस्तिष्कमा धेरै नै कुराहरू खेलिरहेको हुन्छ अनि त्यसमध्ये धेरै कुराहरू प्रश्नको कुराहरू पनि आउने गर्दछन् होइन। सो धेरै प्रश्नहरू हाम्रो दिमागमा चलिरहेको हुन्छ regarding lot of things happening in our life होइन। आफ्नो जीवनसँग सम्बन्धित कुराकानीको पनि कुराकानी हुन्छ होइन। सो धेरै प्रश्नहरू पनि हाम्रो दिमागमा आइरहेको हुन्छ अनि कहिलेकाहीँ त्यो प्रश्न हामीले कुनै विशेष व्यक्तिलाई सोध्ने हाम्रो एउटा इच्छा पनि हुने गर्दछ होइन। सो आज तपाईँले कल कान्तिपुरको समयभन्दा अगाडि Kantipur TV HD switch on गरेर हेर्दै हुनुहुन्थ्यो भने हाम्रो संसद भवनबाट प्रत्यक्ष प्रसारण रहेको थियो, जुन आजको सेसन रहेको थियो संसद भवनभित्र प्रधानमन्त्रीसँग प्रश्नोत्तर भनेर होइन, जुन आज एउटा स्पेसल सेसन गइरहेको थियो, अहिले पनि चलिरहेको छ। हाम्रो युट्युब च्यानलमा तपाईँले त्यो लाइभ सेसन हेर्न सक्नुहुन्छ ब्रेकको समयमा। सो त्यही सेरोफेरोमा आज हामी यता कल कान्तिपुरमा पनि कुराकानी गर्नेछौँ होइन। सो धेरै व्यक्तिसँग हामी अहिलेको समय अपडेट रहने गर्दछ, सो सामाजिक सञ्जाल भएर पनि होला होइन, उहाँहरूसँगको धेरै कुरामा हामी अपडेट रहने गर्दछौँ अनि अपडेट रहने क्रममा हामीलाई धेरै कुरा उहाँसँग सोध्न पनि इच्छा भइरहेको हुन्छ होइन। सो त्यो इच्छामध्ये नम्बर वान त अब धेरैजनालाई अहिलेको हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग पनि केही न केही प्रश्नहरू राख्न मन छ होला होइन। सो सपोज त्यो प्लेटफर्म, जसरी अहिलेको जुन प्लेटफर्म अहिले हाम्रो संसद भवनभित्र चलिरहेको छ, त्यस्तै प्लेटफर्म यदि तपाईँले पनि पाउनुभयो भने होइन, सिधा कुरा प्रधानमन्त्रीसँग, let's say होइन, सिधा कुरा प्रधानमन्त्रीसँग भनेपछि तपाईँ के कस्तो प्रश्न राख्न चाहनुहुन्छ होला त हाम्रो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यू समक्ष होइन। अनि त्यसका साथसाथै एनीबडी होइन, धेरै अब यस्तो व्यक्तित्वहरू हुनुहुन्छ जससँग हामीलाई भलाकुसारी गर्नु मन हुनुहुन्छ, धेरै कुराहरू जान्न मन हुन्छ, धेरै जानकारी हासिल गर्न मन हुन्छ होइन। सो प्रधानमन्त्री त भइ नै हाल्नुभयो होइन, त्यसका साथसाथै तपाईँले अरू कुनै यस्तो व्यक्तित्व हुनुहुन्छ जससँग तपाईँले केही प्रश्न राख्न मन छ, यदि राख्न मन छ भने त्यो प्रश्न के कस्तो होला त्यो पनि हामीसँग सेयर गर्नुहोस्। आज हामी कल कान्तिपुरमा त्यसकै विषयमा कुराकानी गर्नेछौँ, किन भन्दाखेरि अहिले हाम्रो देशको संसद भवनभित्रको माहौल पनि त्यही नै रहेको छ होइन। सो हाम्रो माननीय सांसदज्यूहरूले विभिन्न प्रश्नहरू राखिराख्नु भएको छ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष। सो उहाँले पनि त्यो उत्तरहरू दिइराख्नु भएको छ, जुन आज एकदमै विशेष सेसन चलिरहेको छ हाम्रो संसद भवनभित्र। सो त्यहीसँग कनेक्टेड रहेर आज हामी त्यहाँ पनि कुराकानी गर्नेछौँ होइन। So if given a chance, तपाईँले चाहिँ हाम्रो प्रधानमन्त्री समक्ष कुन चाहिँ प्रश्न राख्न हुनेछ र किन, अनि त्यसका साथसाथै अरू कुनै त्यस्तो व्यक्तित्व हुनुहुन्छ जससँग तपाईँले केही विशेष प्रश्न राख्न मन छ होइन, यदि मन छ भने त्यो प्रश्न के होला होइन, अनि त्यो विशेष प्रश्नको कारण के होला भन्ने कुरा पनि आज हामी यहाँ बुझ्ने प्रयास गर्नेछौँ कल कान्तिपुरमा। सो आजको विषयवस्तुमा if you think it's a very interesting topic to talk about होइन, ओ मलाई चाहिँ यो कुरा एकदमै सोध्न मन छ हाम्रो प्रधानमन्त्रीज्यूसँग, अनि त्यसका साथसाथै त्यो फलानु व्यक्तित्वसँग यदि मैले भेट हुने मौका पायो भने, यस्तै प्लेटफर्म पायो भने म यो प्रश्न चाहिँ पक्कै पनि राख्छु, किन भन्दाखेरि उहाँको तर्फको मलाई त्यो उत्तर जान्न एकदमै मन छ भनेर तपाईँको मनमा सधैँ त्यो जिज्ञासा आइरहेको थियो भने आज त्यो जिज्ञासा केही हदसम्म तपाईँले यहाँ इज गर्न सक्नुहुन्छ होइन। सो त्यो प्रश्न होइन राखेर and we'll discuss about that question, अनि तपाईँले किन त्यो प्रश्न विशेष गरी त्यही प्रश्न किन राख्न खोज्नुभएको, धेरै थुप्रै कुराहरू थियो होला तपाईँको मनमा भनेर will talk about that. अनि यस आजको विषयवस्तुमा तपाईँले आफ्नो प्रश्न राख्नुको लागि, हामीसँग कुराकानी गर्नुको लागि you guys have to give us a call. For that you guys have to dial our numbers because our lines are already open. So our numbers are 5192002 and 5192003. So in case call lagina or you just want to share your question भनेपछि तपाईँले हाम्रो फेसबुक पेजको लाइभ स्ट्रिमिङमा गएर आजको विषयवस्तुमा आफ्नो क्वेसन, आज त धारणा भन्दा पनि क्वेसन राख्न सक्नुहुन्छ to our Prime Minister and also to somebody that really want to put forward that question to and know the answer from him or her side. So guys, आजको विषय यही रहेको छ। पक्कै पनि धेरैजनाको लागि इन्ट्रेस्टिङ हुनसक्छ, धेरैजनाको लागि बोरिङ हुनसक्छ। नो वरिज, अब हरेक दिनको विषयवस्तु कसैलाई एकदमै चित्त बुझ्ने, कसैलाई खासै रमाइलो नलाग्ने हुनसक्छ, but no worries, that's why we come up with a different topic, different day on and different evenings here in Call Kantipur. So आजको विषयवस्तुसँगै अब हाम्रो समय भएको छ opening song ko. So this Thursday evening, just enjoy this song and be back because I'll be right here waiting for your question. And welcome back after that a very lovely dancing song. So अब ब्रेकमा हामी पनि अब सामाजिक सञ्जाल यसो स्क्रोल गर्दै बसिरहेका थियौँ होइन। सो आजको दिन धेरैजनाको लागि एकदमै गुड डे हुन सकेको होला, specially to all football and specially Cristiano Ronaldo fans, किन भन्दा finally he is in YouTube होइन, अनि युट्युबमा उहाँको अब एन्ट्री भएको छ, अनि एन्ट्री यस्तो ग्रान्ड भएको छ भन्दाखेरि होइन सम्पूर्ण क्रिस्टियानो रोनाल्डो फ्यान्सहरू एकदमै खुसी हुनुभयो, किन भन्दाखेरि उहाँको अलरेडी 16 मिलियन सब्सक्राइबर भइसकेको छ, अनि त्यसका साथसाथै गोल्डन बटन पनि उहाँले हासिल गरिसक्नु भएको छ। सो कङ्ग्रेचुलेसन्स टु हाम्रो विकास भाइ एन्ड सुदित श्रेष्ठ होइन, उहाँहरू एकदमै die hard fan of Cristiano Ronaldo. त्यसै गरी उहाँ जस्तै हजारौँ लाखौँ फ्यान्सहरू अल अराउन्ड the world जति पनि हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै बधाई। Now you have one more social media to be updated with Cristiano Ronaldo, so congratulations भन्ने भन्न चाहन्छौँ होइन। सो पक्कै पनि ह्युज अचिभमेन्ट नै हो। जस्ट इमेजिन 24 आवर्समा you have already got your golden button, उहाँको मेहनतको फल नै हो यो भन्ने हामी भन्न चाहन्छौँ। So with this good news regarding Cristiano Ronaldo's फ्यान्सहरू, let's welcome आजको हाम्रो फर्स्ट कलर। हेलो,
नमस्ते।
नमस्ते सुशीलजी,
हजुर हजुर।
स्वागत छ यहाँलाई कल कान्तिपुरमा।
हजुर, धन्यवाद, धेरै धेरै धन्यवाद।
सो अब पहिलो कुरा, तपाईँ पनि कतै क्रिस्टियानो रोनाल्डो फ्यान त होइन?
म त्यस्तो खेलप्रेमी होइन, त्योहरू चाहिँ खासै यो फलानालाई मनपर्ने नपर्ने भन्ने छैन त्यस्तो चोइसको खेलाडीहरू।
हजुर है, नभए सोधिहालौँ, बधाई दिइहालौँ के भनेर सोधिहालेको होइन।
होइन, छैन, त्यस्तो छैन।
भर्खरै मात्रै मैले उहाँसँगै सम्बन्धित जानकारी सेयर गरिरहेको थिएँ होइन।
हजुर, एकदमै मैले पनि सुनेको थिएँ, न्युज सुनेको थिएँ मैले, उहाँ युट्युबमा एक्टिभ हुने भन्ने सुनेको थिएँ।
अब हामी हजुर हजुर 24 आवर्समा उहाँले त गोल्डन बटन पनि पाइसक्नुभयो 15 मिलियन सब्सक्राइबरका साथ है।
त्यत्रो फ्यान फलोवर्स छ विश्वभरि, अनि उहाँ त अब नपाउने कुरै भएन।
हजुर, अनि त्यही भएर तपाईँलाई पनि बधाई दिउँ कि भनेर।
हजुर।
बट एनिवेज, सो पक्कै पनि आजको विषयवस्तुमा होइन मैले सुशीलजीको कल चाहिँ अपेक्षा गरिरहेको थिएँ होइन, उहाँको होइन ल कल चाहिँ कतिखेर लाग्छ भनेर, because जहिले पनि अब कुराकानी आउँछ हाम्रो देशसँग जोडिएको अर let's चाहिँ अब कुनै पनि व्यक्तित्वसँग होइन, स्पेसली अब आज त फर्स्ट कुरा त हाम्रो प्रधानमन्त्रीसँगै जोडिएर मैले आजको विषयवस्तु सेट गरेको छु होइन।
हजुर, हजुर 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 हजुर
सो सुशीलजी, आज हाम्रो संसद भवनमा होइन हाम्रो प्रधानमन्त्रीज्यूसँग प्रश्नोत्तर सेसन चलिरहेको छ।
हजुर
हाम्रो च्यानलमा पनि अघि प्रत्यक्ष प्रसारण थियो हाम्रो सोभन्दा अगाडिको समयमा, अहिले चाहिँ युट्युबमा गइरहेको छ है।
हजुर
सो त्यही सेरोफेरोमा आज हामी यता पनि कुराकानी गरिरहेका छौँ होइन। सो यदि तपाईँले पनि त्यस्तै एउटा प्लेटफर्म पाउनुभयो भने, जसरी आजको सेसन जुन चलिरहेको छ होइन, हाम्रो माननीयज्यूहरूले प्रश्न राखिराख्नु भएको छ होइन, सो तपाईँ त्यो ठाउँमा हुनुभएको भए तपाईँले फर्स्ट कुरा त हाम्रो तत्कालीन प्रधानमन्त्रीज्यूसँग कुन चाहिँ प्रश्न राख्न चाहनुहुन्थ्यो, त्यो प्रश्न चाहिँ के होला?
हो हजुर हजुर हजुर। प्रश्न मैले के राख्थेँ भन्दाखेरि तपाईँ चाहिँ विशेष गरी केपी बालाई चाहिँ तपाईँ चाहिँ यो चौथो पटक हो होइन प्रधानमन्त्री हुनुभयो। तपाईँ चाहिँ चौथो पटक प्रधानमन्त्री हुँदै गर्दा देशले के पायो, देशको अवस्था कहाँ पुगेको छ, तपाईँलाई के लाग्छ?
हजुर।
तपाईँ चाहिँ म मात्रै भएन भने देशै डुब्छ जस्तो लाग्छ कि म भएन भने अरू कोही छैन नेतृत्व गर्ने जस्तो लाग्छ कि किन तपाईँ हडपेर बस्नु भएको छ? तपाईँ बाहेक अरू यो देशमा अरू कोही छैन एउटा नेतृत्व गर्ने भएन र हो कि यो उमेरसम्म तपाईँ चाहिँ रोगी पनि हुनुहुन्छ होइन, एउटा चाहिँ यो अवस्थामा चाहिँ विश्राम गर्ने, अरूलाई सल्लाह दिने उमेरमा, युवाहरूलाई चाहिँ प्रेरित प्रोत्साहित गर्ने उमेरमा मै मात्रै चाहिँ यो सत्ताको बागडोर सम्हाल्ने मै मात्र हो, म बाहेक अरू कोही छैन चाहिँ गर्न सक्ने भन्ने जस्तो तपाईँलाई किन लागिरहेको छ यो तपाईँलाई भनेर चाहिँ म सोध्छु प्रश्न।
है, पक्कै पनि होइन, जुन प्रश्न तपाईँले भर्खरै सेयर गर्नुभयो होइन, आम नेपाली जनताको मनमा यो प्रश्न धेरै नै छ होला जस्तो लाग्छ हामीलाई पनि होइन।
हजुर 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 हो नि त्यस्तो।
अनि विशेष गरी जुन अब यो बारम्बार पालो पुर्याउने जुन एउटा सिस्टम बसेको छ हाम्रो नेताज्यूहरूमा होइन, म ए त पाँचचोटि भइसकिस्, ल म पनि पाँचचोटि प्रधानमन्त्री हुन्छ, त छचोटि हुनेवाला छस्, ल म पनि आउँदैछु पछि पछि भनेर होइन।
हजुर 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 हो त्यही त। त्यो भाग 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 पुऱ्याउने बाहेक चाहिँ सङ्ख्या गढ्ने, यतिपटक प्रधानमन्त्री भएँ यतिपटक मन्त्री भएँ भन्ने बाहेक त अरू चाहिँ के काम भयो र भन्ने कुरा हो क्या, अहङ्कार के।
सो उहाँ हजुर सो त्यही त हजुर हजुर पक्कै पनि होइन। उहाँहरूको कस्तो भयो भन्दाखेरि अब विश्व सामु अब नेपालले कुनै विश्व कीर्तिमान त होइन, हामी आपसमा होइन कसको चाहिँ धेरै पटक प्रधानमन्त्री बन्ने कीर्तिमान चाहिँ कायम गर्न सक्छौँ भन्ने त्यो दौडमा चाहिँ उहाँहरू हुनुहुन्छ जस्तो लाग्छ होइन।
हजुर
अनि त्यो दौडमा देशको अब भविष्य, जनताको भविष्य त जतासुकै भत्ताभुङ्ग भएको वास्तै छैन उहाँहरूलाई।
एकदमै त्यो मतलबै भएन, मतलबै भएन, त्यो अहङ्कार छ क्या, अहङ्कार छ।
सो पक्कै पनि तपाईँको प्रश्न एकदमै जेन्युइन छ होइन, धेरैजना अहिले आम जनताको पनि मनमा त्यही नै प्रश्न छ होइन।
हजुर हजुर हजुर
अब उहाँहरूले चाहिँ कहिलेसम्म चाहिँ देशको बागडोर सम्हाल्ने हो त होइन। सो बितेका वर्षमा उहाँहरूको तर्फबाट जो पनि प्रधानमन्त्री आउनुभएको छ, खासै केही पनि हामीले चित्त बुझ्दो रिजल्ट त पाएका छैनौँ, तर फेरि उहाँ नै रिपिट भइराख्नु भएको छ, फेरि त्यही व्यक्ति होइन चौथोचोटि आउँछ, फेरि अर्को व्यक्ति पाँचौँचोटि आउँछ होइन।
हो हजुर छैन, केही पनि छैन।
सो तपाईँको मनमा आएको प्रश्न हाम्रो मनमा पनि छ है।
हजुर
अनि तपाईँलाई के लाग्छ?
मलाई फेरि हजुर अरू केही सोध्दै हुनुहुन्छ र?
हजुर, अनि तपाईँलाई के लाग्छ हाम्रो प्रधानमन्त्रीज्यूले यो प्रश्नको उत्तर कुन तरिकाले दिनुहुन्छ होला जस्तो लाग्छ तपाईँलाई?
दादा उहाँ त के कुरामा सिरियस हुनुहुन्छ र? अब चाहिँ त्यो कति प्रश्नहरू त सोधिराखेका हुन्छन्, गाली पनि गर्छन्, उहाँ चाहिँ श्रद्धाञ्जली पनि दिइराखेका हुन्छन् सोसियल मिडियामा त, त्यसले भेट्दै भेट्दैन उहाँहरूलाई त बानी परिसक्यो।
हजुर हजुर
अब कस्तो भन्दाखेरि उहाँहरूले उखान टुक्का भन्ने अनि चाहिँ जुन कुराहरू घुमाउने त्यो परेको छ। मलाई चाहिँ केपी ओली बाहेक चाहिँ अर्को व्यक्तिलाई पनि प्रश्न सोध्न मन लागेको छ, सो भनौँ म।
हजुर हजुर अर्को प्रश्न म त्यसमै आउँदै थिएँ होइन, अर्को कुन चाहिँ व्यक्तित्वलाई तपाईँलाई प्रश्न राख्न मन छ भनेर?
ए हजुर अर्को एक दुई अझै दुईजना आशा लाग्दो व्यक्तिहरूलाई म प्रश्न सोध्न मन छ होइन।
हजुर
जस्तै हर्क साम्पाङ चाहिँ अलिकति चर्चामै रहेका व्यक्ति हुन् होइन, उनी चाहिँ श्रमलाई चाहिँ अलिकति महत्त्व दिएर नेता भइसकेपछि, नेतृत्व भइसकेपछि पदमै कुर्सीमै बसेर चाहिँ काम गर्नुपर्छ भन्ने छैन, श्रम गर्नुपर्छ भनेर एउटा उदाहरणीय व्यक्तित्व हुन् उनी।
अह हो हजुर हजुर
तर उनमा चाहिँ तपाईँलाई मैले उनलाई भेटेँ भने मैले के सोध्छु भन्दाखेरि तपाईँ चाहिँ काम गर्नुभएको छ, राम्रो छ, उदाहरणीय व्यक्ति हुनुहुन्छ, सबैले आशा गरेको व्यक्ति छ, तर तपाईँको बोली चाहिँ किन यस्तो छुच्चो? तपाईँले एउटा संस्कार एउटा होइन यस्तो उच्च व्यक्तिले चाहिँ बोली व्यवहार एउटा शिष्टता हुनु पर्यो, सबैसँग चाहिँ राम्रो व्यवहार गर्नु पर्यो, अरूलाई चाहिँ अहङ्कार हुनु भएन, तँ चाहिँ कामै नलाग्ने म मात्र ठुलो भन्ने होइन, त्यस्तो चाहिँ नगर्दाखेरि चाहिँ तपाईँको चाहिँ अझ माथि जान्थ्यो।
हजुर
यसले गर्दा तपाईँको चाहिँ यो जुन चाहिँ पपुलारिटी छ यसमा चाहिँ धक्का लागिरहेछ भनेर त्यसरी प्रश्न सोध्थेँ होइन।
हजुर ओके। सो जुन जिम्मेवार उसमा होइन पोजिसनमा उहाँ हुनुहुन्छ त्यो प्रकारको काम त भयो, तर अलिकति बोली शिष्टाचार चाहिँ मिलेन होइन तपाईँको अनुसार चाहिँ।
हजुर छैन, संस्कार छैन, संस्कार छैन।
ओके, अनि अर्को प्रश्न?
अर्को चाहिँ मैले रवि लामिछानेज्यूलाई सोध्थेँ होइन, जस्तो नयाँ पार्टी उहाँले लिएर आउनुभयो, उहाँमा चाहिँ अलिकति आशा गरियो, पार्टीभित्र पनि सुमना श्रेष्ठ लगायतका व्यक्तिहरू आशा लाग्दो व्यक्तिहरू हुनुहुन्छ।
हजुर
आज सुमना श्रेष्ठले संसदमा पनि राम्रो कुरा उठाउनु भएको छ होइन, अनि त्यो मलाई एकदम चित्त।
हजुर
रवि लामिछानेज्यूलाई मैले के सोध्थेँ भन्दाखेरि तपाईँ चाहिँ बोल्नुहुन्छ, बोल्दाखेरि एकदमै अब देश त तुरुन्तै परिवर्तन भइहाल्छ कि जस्तो पनि लाग्छ होइन। तर चाहिँ तपाईँ चाहिँ पुरानो पार्टीको चाहिँ झोले किन भन्नुहुन्छ?
हजुर हजुर
पुरानो पार्टीभन्दा फरक हुनको लागि उनीहरूसँग सरकारमा किन जानुहुन्छ? फरक हुने हो भने त काम गर्नु, जनतासँग जानु, जनताको मन जित्नु, भोलि चाहिँ आगामी निर्वाचनमा धेरै भोट लिएर होइन, धेरै बहुमत लिएर सरकारमा गएर काम गर्नु।
हजुर
अहिले उनीहरू धमिलो पानीमा गएर आफै मैलो हुने काम तपाईँ किन गरिरहनु भएको छ? किन पपुलारिटी तपाईँले आफै गुमाउँदै हुनुहुन्छ भनेर प्रश्न सोध्थेँ म उहाँलाई।
है। सो अब उहाँको बोली चाहिँ नयाँ पुस्ताको भयो, काम चाहिँ पुरानै पुस्ताको भयो होइन त?
काम चाहिँ पुरानै भयो कि बोल्ने एउटा व्यवहार अर्कै, अनि जनताले चाहिँ मूल्याङ्कन गरिहाल्छ नि।
पक्कै पनि होइन, अब जनताले त मूल्याङ्कन गरी नै हाल्छन् जसरी तपाईँले भन्नुभयो होइन।
हजुर हजुर
सो बोली चाहिँ पक्कै पनि देश आजको आजै परिवर्तन गर्छु भन्ने प्रकारको उहाँको होइन बोली वचन हुने गर्दथ्यो, तर कामकाज गर्दा हामीले केही पनि भेटिनौँ त्यस्तो चाहिँ।
भन्ने अब उनैसँग मिल्ने, पुरानैसँग मिल्ने, उनीहरू उस्तै परे चाहिँ अब मन्त्री प्रधानमन्त्री दिन्छु भन्यो भने अब गइ पनि हाल्ने सरकारमा होइन।
हजुर
त्यो यो अब त्यति सानो पार्टीले चाहिँ त्यति सङ्ख्या हुँदै गर्दा काम गर्न सकिँदैन भन्ने कुरा त अलिकति बुझ्नुपर्छ नि त, होइन?
हजुर पक्कै पनि होइन।
त्यो चाहिँ अब हजुर त्यस्तो कुराहरूमा चाहिँ हजुर
सो सुशीलजी, तपाईँले अब जुन तिनवटा प्रश्नहरू तिनवटा व्यक्तित्वहरूलाई सेयर गर्नुभयो होइन, सो एकदमै जायज छ यो प्रश्नहरू होइन।
हजुर हजुर हजुर
सो हामी सबैजनाले कता न कता यो विषयमा सोचेका पनि छौँ होइन।
हो।
सो एकदमै जेन्युन, एकदमै जायज प्रश्न तपाईँले सेयर गरिदिनु भएको छ। एकदम खुसी लाग्यो तपाईँको कल र तपाईँको प्रश्नहरूको लागि धेरै धेरै धन्यवाद है त।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। मलाई चाहिँ यो आफ्नो धारणाहरू प्रश्नहरू राख्ने अवसर प्रदान गर्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद है त। ल, नमस्ते नमस्ते।
हस्, thank you. सो सुशीलजी हुनुहुन्थ्यो रूपन्देहीबाट। सो उहाँले त आफ्नो तिनवटा प्रश्न अनि हाम्रो प्रधानमन्त्रीसँग दुईवटा अरू व्यक्तित्वहरू पनि उहाँले चुज गरेर सेयर गर्नुभयो है। सो let's see हाम्रो नेक्स्ट कलरको के कस्ता रहनेछन् प्रश्न, को व्यक्तित्वहरूलाई उहाँले चाहिँ सेयर गर्नुहुनेछ। हेलो हेलो
हजुर दिजु दर्शन।
दर्शन, नमस्ते युवराजजी, स्वागत छ यहाँलाई कल कान्तिपुरमा।
दर्शन नमस्ते दिदी।
के छ यहाँको हालखबर युवराजजी?
धन्यवाद। ठिकै छ दिजु, ठिकै छ।
सो आज कता हुनुहुन्छ, अब घरतिरै कि कामकाजमा कतै बाहिर?
अफिसमै हो अहिले त।
अहिले अफिसमा हुनुहुन्छ, सो स्ट्यान्ड बाई हुनुहुन्छ?
अहिले एयरपोर्ट डिपार्चर गरेँ बिहान र अहिले 2:30 बजेको। पानी परेको थियो यता भाँडीगाउँमा चिमचिम, उता एयरपोर्टमा पानी परेको थियो, अहिले चाहिँ रोक्यो।
हजुर है। सो अहिले तपाईँ स्ट्यान्ड बाई हुनुहुन्छ, फेरि पनि जानुपर्छ एयरपोर्ट कि के छ?
अब ठेगानै हुन्न, अब सिजन चल्न थालेछ बिस्तारै बिस्तारै भदौको।
हजुर, बिस्तारै अब वर्षायाम बिस्तारै घट्दै जाँदा, भदौ महिना बढ्दै जाँदा होइन, दसैँ तिहारको समय है।
हजुर हजुर हजुर।
सो त्यो समयमा होइन, अब तपाईँले भने जस्तो तपाईँको बिजनेस अब अलिकता टुरिज्मको पर्यटकहरूको आगमन अलिक बढ्ने समय होइन त?
अहिले भदौ अन्तिमतिर चाहिँ अलि धेरै नै आउँछ बिस्तारै।
हजुर, किन भन्दाखेरि मौसम पनि एकदमै राम्रो हुँदै जान्छ, सफा होइन, एकदमै ठिक्क तरिकाको घमाइलो, अनि बर्सात पनि हुँदैन, आनन्द समय।
हजुर
अनि भनेपछि पर्यटकहरूको आगमन बढेपछि तपाईँहरूको त अब काम धमाधम चल्ने भयो होइन त?
हजुर। अस्ति चाहिँ उता के अरे यहाँबाट खाली गएँ, भैरवा बसेँ, अनि त्यहाँ एयरपोर्टबाट आएँ गेस्टहरू, अनि गेस्ट लिएर उता दाङ घेराउ कि के दाङ तुलसीपुर दाङ त्यहाँ गएर आएँ।
हजुर, दाङ तुलसीपुर।
त्यहाँ गएर आएँ, के थर्सडे गएको, अनि त्यहाँ फ्राइडे बेलुकातिर सुटिङ गरेँ, अनि त्यहाँ शनिबार फर्केँ काठमाडौँ, त्यही हो।
ओके, सो दाङ तुलसीपुर तपाईँ भर्खरै पुगेर आउनुभएको रहेछ होइन?
हजुर
सो तपाईँ धेरै नै जानु पनि हुन्छ होला त्यो ठाउँ होइन? सो दाङमा मैले सुनेको के अरे ड्रागन फ्रुटको एकदमै धेरै खेती हुन्छ अरे, तपाईँले त्यस्तो कुनै खेती देख्नु भएको छ?
हो, देखाएको छ यो अब खै विभिन्न यो मैले अहिले भन्न आएको मात्रै विभिन्न यो उसको यो के अरे यो स्याउहरूको आँपहरूको हुने त हुन्छ, तर यो नाम चाहिँ मलाई भन्नु आएको मात्रै हो।
हो? हजुर, त्यस्तो काँडा प्रकारको बोट हुन्छ त्यसको होइन, क्याक्टस प्रकारको।
तर यस हजुर हजुर
हजुर, रातो रातो फल फल्छ, एकदमै धेरै नै खेती हुन्छ। त्यहाँको वातावरण चाहिँ ड्रागन फ्रुटको लागि एकदमै राम्रो रहेको हुनाले दाङमा चाहिँ धेरै नै खेती हुन्छ भनेर मैले सुनेको हो होइन। अब तपाईँ त गइराख्नुहुन्छ,
हजुर। अनि हरेक साल गयो भने त्यहाँ त्यो एउटा त्रिशुल छ नि ठुलो अर्को, त्यहाँ चाहिँ जहिले हरेक सालतिर चाहिँ त्यहाँ दर्शन गर्नु जान्थेँ, यसपालि चाहिँ गर्नु पाएन।
योपालि चाहिँ अलिकति समय मिलेन है।
हजुर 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 हजुर
ओके, सो युवराजी, अब आजको विषयवस्तुतर्फ लागौँ है त।
हजुर हजुर हजुर
अब आज अहिलेको समयमा होइन, हाम्रो देशको संसद भवनभित्र होइन प्रश्नोत्तर सेसन चलिरहेको छ। हाम्रो सांसदहरूले हाम्रो प्रधानमन्त्रीज्यूलाई विभिन्न प्रश्नहरू सोधिराख्नु भएको छ देशसँग सम्बन्धित होइन।
हजुर हजुर।
हजुर, सो त्यही सेरफेरमा आज हामी यता पनि कुराकानी गरिरहेका छौँ होइन।
यदि तपाईँले पनि होइन यसरी प्रत्यक्ष रूपमा हाम्रो प्रधानमन्त्रीज्यूलाई कुनै प्रश्न राख्ने मौका पाउनुभयो भने, जसरी अहिले हाम्रो अब संसद भवनभित्र हाम्रो अब सांसदहरूले मौका पाइराख्नु भएको छ, उहाँहरूले प्रश्न राखिराख्नु भएको छ होइन, सो त्यस्तै मौका तपाईँले पनि पाउनुभयो भने हाम्रो प्रधानमन्त्रीज्यू समक्ष कुन चाहिँ प्रश्न राख्नुहुन्थ्यो त तपाईँ?
हजुर हजुर।
यसो
मलाई त अब अरू त जति भने पनि खै अरू
प्रश्न त धेरै छन् होला, तर एउटा प्रश्न राख्दा
प्रायः मान्छेले अब सबै कुरो आफ्नो आफ्नो विचारमा राख्छ, तर हुन त अब सबै गभर्मेन्टले चाहिँ अब यो बेरोजगारहरूलाई चाहिँ अलिकति गभर्मेन्टले काम दिलाउने यो गर्ने चाहिँ राम्रो हो, त्यो गर्न पाए हुन्थ्यो। तर मलाई सबभन्दा ठुलो कुरो चाहिँ म आफू चालक भएर मात्रै होइन कि यो काठमाडौँ नागढुङ्गा नागेपछि हाइवेमा चाहिँ तपाईँको जुन त्यो अस्ति दुईवटा बस भएको कारण चाहिँ त्यो ठाउँ ठाउँमा हाइवेमा चाहिँ एउटा पोलमा बिजुली पोलमा चाहिँ बत्ती लाइट हुनुपर्ने, त्यो चाहिँ सुविधा बाटोघाटो अलि पिच भइदिएको भए अझै राम्रो हुन्छ कि जस्तो लाग्छ। त्यो चाहिँ भन्थ्यो मैले फेरि।
किन नभएको भन्ने सोध्नुहुन्थ्यो तपाईँले, होइन त?
हजुर हजुर हो।
हजुर, हाइवे, हजुर।
किनभने हामी जति पनि अब हाम्रो बाटो सिधा छैन, जहाँ टर्निङ छ त्यहीँ घुमाउँदैछ, जहाँ घुम्दैछ त्यहीँ हेडलाइट मात्रै बल्ने हो। अब त्यो अब पहिरो आएको त्यो अब त्यो नाइटमा हिँड्ने बेलामा त्यो जङ्गलमा त त्यो रोडमा त लाइट नभएर पहिरो आएको देखिँदैन नि त है। त्यो अब गाडीको भरको बत्तीले त सिधामा देख्ने हो, अब जहाँ बायाँ घुम्यो बायाँ मात्रै देख्ने हो बत्ती। तर पनि त्यो जुन ठाउँमा हाइवेमा गाडी कुदिरहेको ठाउँमा त्यो ठाउँ ठाउँमा पोलमा बत्ती भयो भने चाहिँ पहिरो आएको पनि देखिन्छ भन्ने चाहिँ मलाई लाग्छ कि।
अलिकता होइन सुविधा सम्पन्न हाइवेहरू चाहिँ किन नबनेको भनेर तपाईँले प्रश्न राख्न चाहनुहुन्थ्यो होइन त युवराजी?
हजुर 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 दिदी।
किन भन्दाखेरि अब त्यही हो, मान्छेले होइन जुन कुरासँग आफ्नो जीवन जोडिएको हुन्छ त्यही कुरातर्फ नै धेरै ध्यान जान्छ होइन। तपाईँको अब पेसा नै होइन ड्राइभिङको भइसकेपछि तपाईँको त प्रत्यक्ष रूपमा तपाईँको जीवन नै अब भनौँ न बाटोघाटो हाइवेहरूसँग जोडिएको कुरा भएको हुनाले पनि त्यसतर्फ तपाईँको ध्यान गएको अनि त्यही कुरा हाम्रो प्रधानमन्त्रीज्यू समक्ष राख्न चाहनुहुन्थ्यो होइन त?
हजुर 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 दिदी, हजुर हजुर
सो पक्कै पनि तपाईँले भने जस्तै अब हाम्रो देशको हाइवेहरूमा हामीले केही पनि खासै सुविधा पाउँदैनौँ, सार्वजनिक शौचालयको कुराकानी पनि अब कतै कतै छ भने पनि एकदमै दयनीय अवस्थामा हुन्छ होइन। अनि तपाईँले भने जस्तै होइन अब हामी कतै पनि कुनै पनि प्रकारको अब बिजुली बत्तीको पनि अब त्यहाँ सुविधाहरू छैन, जसले गर्दा अलिकता त्यो बाटोघाटो हामीले राम्रोसँग देख्यो भने सुरक्षित ढङ्गले हामीले यात्रा गर्न सक्थ्यौँ होइन।
हजुर।
सो यस्तो कुराहरू पक्कै पनि तपाईँलाई त्यो खल्छ होइन, जहिले पनि तपाईँ कामकाजमा जाने बेला होइन त?
त्यही त तपाईँको त्यो अब भैरवबाट उता नेपालगञ्ज धनगढीतिर जाँदा त्यति बाटोघाटो त्यति बिग्रेको देखिँदैन। जब तपाईँको नारायणघाट कटेपछि गैरकोट गएपछि माथि दाउनेमा चाहिँ एकतर्फी मात्रै लाइन, एकतर्फी मात्रै गाडी गुडिरहेको, त्यहाँ एकदम जाम हुने, बाटो राम्रो पिच गरेको छैन।
हजुर
अब बुटवल कटेपछि त बाटो त त्यस्तो नराम्रो छैन, राम्रै छ। त्यो भएर नै अलिकति सकेसम्म चाँडोभन्दा चाँडो गरिदियो भने अझै एक्सिडेन्ट पनि कम हुने। अनि त्यो बाटो त्यो ठाउँ ठाउँमा पोल लगाएर बत्ती बिजुलीहरू पोलको बत्तीहरू राखिदियो भने अझै राम्रो हुन्छ कि जस्तो लाग्छ कि मलाई।
है। सो पक्कै पनि जुन यो अब नारायणघाट मुगलिन सडक खण्ड छ होइन, अनि त्यसका साथसाथै जति पनि अब थानकोटसम्म जोडिने अब हाम्रो हाइवे रहेको छ होइन, सो यो बनिरहेको छ अनि जहिले पनि अपडेट आउँछ, अलिकति बाटोको अवस्था अप्ठ्यारो छ, त्यही भएर अलिकति सुरक्षित तरिकाले यात्रा गर्नुहोला भनेर सुन्दै आएको वर्षौँ पनि बित्यो होइन।
हजुर हजुर हजुर
सो फेरि पनि हरेक समयमा अवस्था त्यस्तै नै हुन्छ, विशेष गरी बर्सातको समयमा होइन।
हजुर
सो अब कहिलेसम्म यो बनि नै रहने हो, कहिलेसम्म यात्रुहरूले होइन सास्ती नै पाइराख्ने हो भन्ने कुरा पनि अड्कल गर्न पनि अब त मान्छेहरूले छोडिसक्यो जस्तो लाग्छ कि।
हजुर
किन भन्दाखेरि आजभन्दा मलाई लाग्छ 5-6 वर्ष अगाडिदेखि नै यो कुरा चलिरहेको छ होइन।
हजुर हो
अब नारायणगढ मुगलिन सडक खण्ड बन्दैछ बन्दैछ भने कहिलेसम्म चाहिँ बनिराख्ने हो भन्ने कुरा चाहिँ एउटा ठुलो प्रश्न चिन्ह भइसकेको छ कि।
हजुर किन हजुर किनभने हामी त अब हरेक वर्षमा चाहिँ हामी चाहिँ यो महेन्द्रनगर दिपाली भन्ने ठाउँ छ नि, दिपाली के दिन्छु मलाई नाम आएन, महेन्द्रनगरभन्दा उता दिपाली कि दिवाली, दिवालय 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 त्यहाँ चाहिँ हरेक वर्षमा हामी चाहिँ गेस्ट लिएर जान्छ कि।
दिपायल
किनभने मलाई एकदम मनपर्ने ठाउँ पनि हो, तर त्यो गर्मी सहनै नसक्ने, के अरे बस्नै नसक्ने त्यो आफ्नो ठाउँमा छ। तर गर्मी धेरै हुने भनेको दिवालयमा हो, तर पनि हामीलाई त सबभन्दा धेरै गर्मी त्यहीँ हो।
दिपायलमा पनि गर्मी हुन्छ। हजुर
तर हामीलाई चाहिँ त्यस्तो गइरहने आइरहने भएर हामीलाई त्यस्तो चाहिँ मतलब लाग्दैन। तर मान्छेलाई त्यो फाप्ने नफाप्ने त्यो आफ्नो ठाउँमा छ, तर हामीलाई चाहिँ एकदम ठाउँ मनपर्छ कि त्यहाँको बोलीचालीहरू त्यहाँको होइन।
हजुर।
अनि अब त्यहाँ अब दार्चुलाको त्यहाँको मान्छेहरू बोलेको नै, अब दार्चुलाको मान्छेहरू नै भनौँ न, अब केटीहरू त्यति हामीसँग बोल्दैन, डराउँछ, लुक्छ।
अब यहाँ मान्छेहरू अब जोसँग पनि बोल्छ त्यो अलिक फ्री जस्तै भएको छ, त्यहाँ चाहिँ अलिक डराउने भएको भएर चाहिँ त्यहाँको चाहिँ चेलीबेटीहरू चाहिँ असाध्यै उहाँहरूको चाहिँ अलिकति डराउने बानीहरू व्यवहारहरू साह्रै मन पऱ्यो कि त्यहाँको चाहिँ।
है।
हजुर
हजुर, ओके युवराजजी, कल गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद है। अब हाम्रो ब्रेकको समय पनि हुन आँटेको छ।
हजुर। धेरै दिनपछि भयो दिदी एक्लै, अस्ति गर्दा नि दाइ एक्लैसँग कुरो गर्नु पायो, अब अहिले तपाईँसँग बात गर्नु पाएँ, त्यही हो।
हजुर,
हजुर होल टिमलाई अहिले फोन उठाउनु दाजुलाई सबैलाई भन्दै छुट्टिन्छु। हस् दिजु, धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद। युवराजजी हुनुहुन्थ्यो, so our one of the regular caller, तर अहिलेको समयमा उहाँको कामकाजले गर्दा, व्यस्तताले गर्दा अलिकता ब्रेकमा हुनुहुन्थ्यो। So guys, yes, this is Call Kantipur. अहिलेको समयमा we are live through Kantipur TV HD and also in our Facebook page Call Kantipur. अनि आजको विषयवस्तु डिरेक्टली हाम्रो संसद भवनबाट जोडिएको छ, किन भन्दाखेरि अहिलेको समयमा right now there is a session going on जता चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूलाई प्रश्नहरू राखिरहेको अवस्था छ अनि हाम्रो प्रधानमन्त्रीज्यूले पनि उत्तरहरू दिइराख्नु भएको छ। प्रश्नोत्तर सेसन चलिरहेको छ तथा माननीयज्यूहरूले विभिन्न प्रश्नहरू सोधिराख्नु भएको छ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई। अनि त्यही सेरोफेरोमा त्यही अलिकति कनेक्सन हामीले त कल कान्तिपुरमा पनि जोडिरहेका छौँ। अनि आजको विषयवस्तु रहेको छ, यदि तपाईँले मौका पाउनुभयो भने प्रत्यक्ष रूपमा हाम्रो प्रधानमन्त्रीज्यूलाई प्रश्न सोध्ने, कुन चाहिँ प्रश्न सोध्न चाहनुहुन्थ्यो र किन? That's the topic for today. One day, let's go for our first musical and commercial break. You guys just be there and come back with your question for our Prime Minister. Welcome back, guys. This is Call Kantipur, and this Thursday evening we are keeping our question straight to our Prime Minister, but bracket ma if given a chance, होइन, सो मौका पायो भने त हुन्न हो। सो अब मौका पायो भने हाम्रो प्रधानमन्त्रीज्यूलाई कुन चाहिँ प्रश्न राख्न चाहनुहुन्छ भन्ने आज हाम्रो विषयवस्तु रहेको छ। किन भन्दाखेरि हाम्रो देशको संसद भवनभित्र अहिलेको माहौल त्यही नै छ। हाम्रो माननीयज्यूहरूले विभिन्न प्रश्न राख्दै हुनुहुन्छ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष। सो let's see हाम्रो नेक्स्ट कलरले कुन चाहिँ प्रश्न राख्नुहुनेछ त हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू समक्ष। हेलो हेलो
शिशिर भाइ सुनेन। हेलो।
हेलो,
साफ U20 Nepali football टिमलाई बधाई तथा हाम्रो सुदीप बाउरौ चाहिँ क्रिस्टियानो रोनाल्डोको चाहिँ फ्यानलाई पनि बधाई, विकास भाइलाई पनि।
हाम्रो विकास भाइ, हजुर,
म त आफै दङ्ग, म पनि फ्यान निलम पनि म आफै दङ्ग, म धेरै खुसी।
तपाईँलाई पनि धेरै धेरै बधाई छ त्यसो भए विनोदजी है।
धन्यवाद बहिनी, हजुर धन्यवाद। हजुर
सो 24 आवर्समै उहाँले गोल्डन बटन पाउन सफल हुनुभएको छ and why not, he deserves it है।
हजुर हजुर अहिले मैले हजुर हजुर
हजुर, सो उहाँको मेहनतको फल नै हो, यति धेरै फ्यान्सहरू उहाँले कमाउनु भएको छ विश्वभरि नै होइन। सो अब हाम्रै अफिसमा, अब हाम्रै टिममा हुनुहुन्छ दुईजना एकदमै डाई हार्ट फ्यान होइन।
हजुर हजुर
हजुर, अब तपाईँ पनि हुनुहुन्छ, आज थाहा पाएँ तपाईँ पनि एकदमै फ्यान हुँदो रहेछ हाम्रो क्रिस्टियानो रोनाल्डोको भनेर।
हजुर म पनि हजुर हजुर
सो फेरि पनि यहाँलाई बधाई दिँदै आजको विषयवस्तुतर्फ लागौँ।
धन्यवाद बहिनी। हजुर
अनि congratulations to our under 20 टिमलाई पनि आजको म्याच जित्नु भएकोमा।
हो, अब सेमी फाइनलमा अब खेल्न पाएँ, खुसी लाग्यो निलम बहिनी।
हजुर
अब फेरि अब चाहिँ गेम चाहिँ फाइनलमा भयो भने फाइनल जित्नुपर्छ निलम बहिनी यसपालि।
हजुर हजुर, यसै गरी राम्रो पर्फर्मेन्स उहाँहरूले दिँदै जानुभयो भने डेफिनेटली फाइनल पनि हामीले जित्नेछौँ है।
हस् हजुर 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 हस् हस् हस्
सो विनोदजी, अब धेरै समय छैन है हामीसँग, सो आजको विषयवस्तुतर्फ लागौँ है। सो आज अहिलेको समयमा हाम्रो संसद भवनभित्र प्रश्नोत्तर सेसन चलिरहेको छ है।
हस्
हाम्रो सम्माननीय प्रधानमन्त्री समक्ष हाम्रो माननीयज्यूहरूले विभिन्न क्षेत्रसँग सम्बन्धित प्रश्नहरू राख्दै हुनुहुन्छ।
हजुर
त्यही सेरोफेरो अलिकति हामीले पनि यता एक्सट्र्याक्ट गरेका छौँ है।
हजुर
सो यदि तपाईँले पनि मौका पाउनुभयो भने प्रत्यक्ष रूपमा हाम्रो प्रधानमन्त्रीज्यू समक्ष कुन चाहिँ प्रश्न राख्न चाहनुहुन्छ?
हजुर हजुर सुने मैले। हजुर प्रधानमन्त्रीज्यूलाई निलम बहिनीको आज्ञाले मेरो प्रधानमन्त्री केपी ओलीजीलाई चाहिँ मेरो यो प्रश्न छ, विदेशीका युवाहरू कति अहिले दिनमा 3000 4000 का दरले विदेशीका हाम्रा युवाहरू छन्, ती युवाहरूलाई चाहिँ आफ्नै देशमा राखेर रोजगार दिनको लागि तपाईँले के कार्यक्रम सोच्नु भएको छ?
हजुर
यथाशीघ्र चाहिँ यो चाहिँ कुन कार्यक्रम रहेछ, के रहेछ, यो चाहिँ युवाहरूलाई राख्नको लागि, आफ्नै देशमा राख्नको लागि उहाँको चाहिँ के कार्यक्रम रहेछ भनेर एउटा प्रश्न यो थियो भने निलम बहिनी। हुन त अब धेरै अघि सुशील भाइले सोधिहाल्नुभयो, त्यो एउटा भइ गइहाल्यो, अब अर्को एउटा राखौँ निलम बहिनी है त।
हजुर हजुर
अर्को जुन अहिले यो युनिभर्सिटीमा जुन एउटा राजनीतिक हस्तक्षेपले हो कि शिक्षा जस्तो क्षेत्रमा एउटा राजनीतिक कारणले हो कि अथवा दादागिरीको कारणले हो कि अब हाम्रो युनिभर्सिटी चाहिँ एउटा बदनाम भइरहेको छ शिक्षा क्षेत्रमा।
हजुर
अब त्यो हुनाले यस सम्बन्धी उहाँले चाहिँ के विचार गर्नुभएको छ, के हो तथ्य कुरा चाहिँ हामीलाई चाहिँ सार्वजनिक गरिदिए भए राम्रो भन्न चाहन्छु निलम बहिनी एउटा।
हजुर।
अर्को चाहिँ जुन यो दुर्गम क्षेत्रमा जति बाढी पहिरोबाट पीडित हुनुहुन्छ नागरिकहरू अहिले, उहाँलाई चाहिँ यथाशीघ्र चाहिँ राहतको कार्यक्रम चाहिँ उहाँले के गर्नुभएको छ, के गर्ने, कहिलेसम्म उहाँले राहतको कार्यक्रम पुर्याउनुहुन्छ भन्न चाहन्छु निलम बहिनी।
है, पक्कै पनि एकदम महत्त्वपूर्ण प्रश्नहरू तपाईँले चयन गर्नुभएको छ है विनोदजी होइन। सो जुन पहिलो प्रश्न तपाईँको छ होइन, जुन यो विदेशी रहेका नेपाली युवाहरूको विडम्बना हाम्रो देशको होइन।
हजुर।
सो पक्कै पनि सायद यो प्रश्न आजको यो सेसनमा कसैले राख्नु भयो कि भएन, सायद राखिदिएको भए उहाँको तर्फबाट के उत्तर आउँथ्यो भनेर मलाई पनि एकदमै जान्ने इच्छा लाग्यो होइन।
मैले चाहिँ विद्युत प्राधिकरणको चाहिँ सुनेको थिएँ अघि, घिसिङको विद्युत प्राधिकरण हामीलाई हस्तक्षेप गरेको छैन भन्ने, तर खै अरू चाहिँ मैले पनि भ्याइनँ कि भएन, मैले कहिले काहीँ यसो छुच्छ हेरेँ, कहिले तलमाथि गर्दा अलिक भ्याइनँ कि।
हजुर, त्यो चाहिँ मैले पनि सुनेको थिएँ है। हजुर। सो विनोदजी होइन, अब तपाईँले यो पहिलो प्रश्न त जुन यो विदेशी रहेका नेपालीहरूको साइडबाट जुन प्रश्न राख्नुभयो होइन, सो तपाईँलाई के लाग्छ हाम्रो प्रधानमन्त्रीजीले यो प्रश्नको उत्तर कस्तो ढङ्गले दिनुहुन्थ्यो होला जस्तो लाग्छ?
हजुर हजुर हजुर,
तपाईँले के सेयर गर्न सक्नुहुन्छ?
भन्न नि भएन, अब चाहिँ हिज ए जोकर भनेर अब उनलाई उहाँले धेरै रिजन दिनुहुन्छ।
हजुर।
एक प्रकारले हेर्दाखेरि मलाई लाग्छ नि बुद्धि पनि भएको मान्छे हो भन्ने नि लाग्छ नि मैले, नभए त होइन त्यत्रो बोल्ने उहाँको त्यत्रो पावर छ, हरेक चिज छ उहाँसँग, उखान टुक्कादेखि लिएर हरेक ऊ छ।
हजुर
तर अब त्यो कारणले उहाँले यसलाई अब त्यस्ता उखान टुक्का र चाहिँ यस्तो चाहिँ जोकमा नलिकन सिरियसली लाग्दिनुहुन्छ भन्ने आश गरेको छु मैले निलम बहिनी। हेरौँ के हुन्छ उहाँले अब यसलाई कसरी दिनुहुन्छ भने त उहाँ त अब एकदम डिप्लोमेट मान्छे, अब उहाँले अनेक अनेक भन्नुहुन्छ नि कहिले।
है। सो उहाँको डिप्लोमेसी पनि कस्तो हुन्छ, अलिकति कमिक टाइमिङमा राखेर उहाँले आफ्नो डिप्लोमेटिक आन्सर दिनुहुन्छ होइन। सो प्रश्न राख्ने व्यक्ति पनि होइन, जति पनि हजुर उहाँको भित्र आक्रोश भए पनि उहाँको त्यो अलिकति कमिक टचले गर्दा होइन त्यो बिर्सिन्छ जस्तो लाग्छ।
अब जस्तै यही युवा वर्गलाई नै उहाँले भन्नुभयो 20 देखि 30 वर्षमा बिहा गर्नुहोस् तपाईँहरूले भनेर होइन, बालबच्चा पाइहाल्नुहोस् भनेर। यस सम्बन्धमा उहाँले भनेअनुसार ठिकै छ, बिहा त गर्लान् 20 देखि 30, तर चाहिँ स्कुलमा पढ्ने वातावरण बनाइदिनु पर्यो, हेल्थको चाहिँ होइन सबै उ गरिदिनु पर्यो।
हजुर
त्यो भयो भनेदेखि 20देखि 30 बिहा गर्दा नि केही फरक पर्दैन भन्न पनि चाहन्छु। तर मेरो चाहिँ विचार चाहिँ 25देखि 35 थियो, तर प्रधानमन्त्री र मेरो अलिकति 20देखि 30 भन्नु, मेरो चाहिँ 25देखि 35 थियो निलम बहिनी।
है।
तर उहाँले भनेको कुरालाई राम्रोसँग चाहिँ अब सुविधा दिएर चाहिँ शिक्षाको सुविधा, बर्थको चाहिँ जन्माउनलाई सुविधा, हस्पिटलको सुविधा सबै दियो भने त युवाहरू यहीँ बस्ने वातावरण मिलाइदिएर भने त बच्चा पाएर बस्दा नि राम्रै हो नि उनलाई, एक प्रकारले केही फरक नपर्ने हो नि मैले।
हजुर
तर जो काम दिन सक्नु पर्यो उहाँले।
हजुर, त्यही त। अब जसरी जुन उहाँले अब सल्लाह दिनुभयो होइन युवाहरूलाई कि तपाईँले यो सर्टेन एज ग्रुपभित्र विवाह गरेर होइन आफ्नो फ्यामिली प्लानिङ गर्नुहोस् भनेर, तर एउटा फ्यामिली भइसके जिम्मेवारी धेरै नै आउँछ होइन।
हो हो हो
सो त्यो जिम्मेवारी वहन गर्नुको लागि पहिलो कुरा त त्यो युवा त्यो युवती सक्षम हुनु पर्यो होइन।
हो, रोजीरोटी चाहियो। हो हो हो
अब त्यो आफ्नो कामकाजमा हुनसक्छ, आर्थिक रूपले हुन्छ, त्यो भएन भने त्यो पोसिबलै छैन नि होइन त?
हो हो हो। अब किन ज्ञान भयो हुन्थ्यो अनि बालबच्चा आउने काम गर्ने रोजगार पायो भने ठिक छ नि बहिनी, रोजगारै छैन बिचरा, सबै हामी विदेशीका छौँ, यसरी कसरी पाल्ने?
हजुर, त्यही त भयो।
स्कुलमा एउटा बिल तिर्न गऱ्यो भने चाहिँ 10,000 भन्दा 5देखि 7-8 हजारको बिल आउँछ स्कुलको बिलिङ नै। कसरी पढाउने? हस्पिटल एकचोटि जानु पऱ्यो भने कसरी बिरामी उ गर्ने? एउटा के गर्ने 5-10 हजार त हस्पिटल जाँदाखेरि नै खर्च हुन्छ बहिनी, यो टेस्ट छ, यो टेस्ट, यो टेस्ट भन्दा नै यी सुविधाहरू गभर्मेन्टले गरिदिन सक्नु पऱ्यो निलम बहिनी।
हजुर, त्यही त। अब उहाँले हजुर सल्लाह सुझाव त दिनुहुन्छ, अवसरहरू चाहिँ दिनु पर्यो भनेर भन्न चाहन्छौँ है।
हो, अवसर दिनु पऱ्यो हामीलाई निलम बहिनी।
है ओके विनोदजी, कल गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद अनि यहाँको प्रश्नको लागि पनि है त।
हजुर, हस् हस्, धन्यवाद बहिनी। हजुर, हस्।
Alright guys, so Vinodji हुनुहुन्थ्यो, उहाँको प्रश्न पक्कै पनि तपाईँको मनमा भएको प्रश्नसँग पनि मिल्न गएको हुनसक्छ, because very genuine questions, अहिलेको एकदमै समय सान्दर्भिक प्रश्नहरू उहाँले सेयर गर्नुभयो। सो उहाँको यो प्रश्नपछि अब हाम्रो समय भएको छ another break. You guys just be there because I'll be here for the one last time for this Thursday evening. Call Kantipur. So guys, संसद भवनभित्रको क्वेसन आन्सर राउन्ड चलिरहे पनि हाम्रो आजको प्रश्नोत्तर सेसन यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु, किन भन्दाखेरि कल कान्तिपुरको समय लगभग सकिसकेको छ। सो आजको सोको कन्क्लुजनमा एउटै कुरा भन्न चाहन्छु, जति पनि प्रश्नहरूको उत्तर हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले दिइराख्नु भएको छ, त्यो उत्तरहरूमा जुन पनि सल्युसन्सहरू छ त्यो सल्युसन चाहिँ हाम्रो जनताको हकहितमा होस् भनेर एउटा इच्छा छ व्यक्त गरिरहेको छु, एउटा आशा व्यक्त गरिरहेको छु। सदा चाहिँ त्यो केवल प्रश्न उत्तरको सेसनमै मात्र सीमित नहोस्, रियालिटीमा त्यो परिणत होस्, but in the favor of the citizens भन्दै आजको यो एपिसोडबाट this is me Nilam Chand And our entire team taking a leave. You guys take care and keep on watching Kantipur TV. Bye bye. See you tomorrow.